ओहो समुदाय ढोका बोकेर अब हामी चाहिँ होइन भाइ, के छ त?
लगाउनु दाजु। हजुर ठिक छ त एकदम।
हामी कहाँ जाँदैछौँ शम्भु? खोइ खोइ अहिलेको बुट चाहिँ अनि खोइ अहिलेको बुट बुट कस्तो सुहाइरहेको थियो, पहेँलो टक्क।
हजुर ए बुट छोडिदिएर बिहानको उठ्यो र त ठिक थियो त ल।
सिन त फेरि बबाल छ आजको। हामी चाहिँ होइन बारीको डिलमा आइपुगिसकेको छ। यी तर्साउने डोका बोकाइछ यस्तो खतरा नि फेरि यहीँबाट होला भाइ। अड्किन्छ त हौ। कस्तो कडा सिना यार भाइको त। भाइले फेरि नस्पति जस्तो मेल खाएको कि दाना। इस मकै चाहिँ यो शम्भुको भाँच्नु पर्ने, बिना मलको पनि मकै चाहिँ राम्रै फलेछ, केटाले फलाएछ। भाँच्ने चाहिँ यस्तो गर्ने, अब चाहिँ यस्तो गर्ने नि, यसरी हाल्ने है, ट्याक्क ट्याक्क ठिक छ नि भाइ भाँचै। यी यस्तो गर्ने, फेरि यसरी हाल्ने, अनि
ल सुरु गरौँ त शम्भुजी।
ल ल
होइन लाइनै गर्नुपर्छ अहिले।
भाइहरू चाहिँ डोका बोकेर नयाँ नयाँ हो, खासै केटाहरूलाई पारा चाहिँ आउँदैन होला। म चाहिँ धेरै वर्ष पुरानो भए पनि। ए यो त पुरै सक्ले गरेर छ नि भनेपछि त थुप्रो पर्छ त मकै त। हाम्रो समूह भाइको सुन्तलाको बिरुवा यत्रो भएछ है, अस्ति हिउँदामा हालेको।
कताबाट माथिल्लो जरा माथिल्लो जराबाट माथिल्लो।
यस्तो यत्रो यत्रो पनि भइरहेछ, कोही त ठुल्ठुलो भइसकेको छ है शम्भु जत्रो जत्रो। यहाँसम्म त भाँचेको छ है। कहाँ माथिल्लो तलामा जाने? शम्भुको बारीबाट चाहिँ फेरि सिन यस्तो देखिन्छ है। अघि त कस्तो खुल्ला थियो, यो पनि मयङ डाँडा देखिरहेको थियो, अहिले चाहिँ कुहिरोले छोपिएछ। अन्नपूर्णाको अलिकति छेउ देखिरहेछ। त दामा हो यो पाटा पुरै चट्ट लाएर। सुन्तलेमा पनि माथि सुन्तलेको डाँडा देखिरहेछ, बाखर तिनतलेहरू
के छ त? ठिकै छ।
यस्तो छ है। काम गराइ फेरि यहाँ बारीमा पुरा।
ढुवाक्कै छ।
भाइको फेरि मल नहाले पनि मकै चाहिँ यतिको भएकै हो, 2-3 वर्ष बाँचेको बारीमा पनि यतिको चाहिँ भाइले परिश्रम गरेको हो।
यो त सबै यो टिपेर लानुपर्छ, कुखुराहरूले खान्छ।
यता हाम्रो रविन दाई पुरा मालिक हुनुहुन्छ उहाँ चाहिँ। चट्ट यस्तै छ, उसले पुरा मकै भाँचिरहेको छ है।
होइन ट्याक्क
यही हो गाउँले लाइफ, गाउँले जिन्दगी भनेको चाहिँ यस्तै हो।
एकदम खाएर आउनुपर्ने थियो।
काम त गर्नै पर्यो।
हजुर दाजु फेरि नपनाउनुहोस्।
अनि कस्तो छ त फिल काम गराइ?
ए ल ठिक छ दाजु एकदम।
भाइलाई त डोको बोकेर भाँच्न आउँदैन होला, के आउँछ है? म पनि भाँच्नु सघाइदिइहाल्छु नि एक एक कुरा त।
बेगन
मैले पनि अर्को डोको लिएर आउनु पर्थेछ, अलिअलि भाँचिदिएको म बोकिदिन्थेँ, बिर्सेँ नि त। पसेछ खाइदिएछ दाजु। खै घोगाहरू चाहिँ छोइरहेछ कति खायो,
अलिअलि पस्छ।
तर शम्भुले अब ठिकै छ मलाई सघाएछ भन्दैछ, केही छैन।
मलाई सघाएको हो ठिक छ केटाहरूले।
अँ एउटा दुइटा पस्यो होला हौ, यी घोगा छोइरहेछ।
अलिअलि पसेछ।
फाइनल्ली भाइको बारी पुगेको छ, भाइको चाहिँ बारी पुगेको छ। भाइ चट्ट मकै बोकेर हिँड्दैछ, अर्को भाइ गइसकेको छ होइन। सर र यहाँबाट बाटो लागिसक्यो बारीबाट, यो दाइ चाहिँ भाँच्नु हुँदैछ। यस्तै छ होइन पारा, गाउँघरको पारा।
कताबाट झर्नु परैबाट हो,
हुन्छ यतैबाट जाँदा पनि हुन्छ, यहाँबाट झर्न सकिन्छ
छिट्टै चिप्लियो।
म आफै। अन्त पुरै भाइको चाहिँ होइन क्याच गर्ने हो अब घोप्टाएको समय। यसरी गाउँघरमा चाहिँ मकै भाँचेर बोकेपछि चाहिँ हाम्रो प्रदीप भाइले चाहिँ एकदम शम्भुलाई चाहिँ फुल हेल्प गर्नुभएको छ। यो डोकामा चाहिँ मकै छ गाइज, धेरै बोक्नु नसक्ने अवस्था भएर चाहिँ हामीले चाहिँ नि आधी आधीको ल्याइयो, पानी नभएर। यसो।
ए सम्भवले त
ए घोप्टाउनु मिलेन, यो चाहिँ छिर्छ कि कोल्टा छिर्छ कि छिराउ त।
त्यो पनि छिर्दैन होला है। त्यो डोको चाहिँ अहिले बोकेर लानु सकिन्छ। त्यहाँ राख्नु यसको चाहिँ यो गर्नुपर्छ, यो त फेरि यहाँ राख।
फाइनल्ली हाम्रो ल शम्भुले चाहिँ पुरा घोप्टाउनु नमिलेर चाहिँ भित्र पुरा हातैले दिनुभएको छ।
किन केटा आएन भन्छ नि मलाई।
यस्तो हो नि त। शम्भु कस्तो गर्छ?
एकदम ठिक छ।
हाम्रो शम्भुको घर, हाम्रो चाहिँ नि सङ्गम दादाको घर, यहाँ उहाँहरूको डिसहोम पनि रेडी छ।
बैगन यहाँ बैगन
टिभी चाहिँ भित्र होला कि छैन भाइ?
छैन।
सो हाङमाथानीको अहिलेको परिस्थिति एकदम गाह्रो छ। प्रदीप भाइले चाहिँ अब भोजपुर बजारमा बस्ने मान्छेले चाहिँ उहाँले एकदम मेहनत गरेर चाहिँ यति मकै ल्याइ पुऱ्याउनु भएको छ। चाहिँ अरे ल ठिक छ। फाइनल्ली घरमा आएर चाहिँ साथीहरूले मकै यसरी नछिर्ने अवस्था भएर, बोकेर नछिर्ने अवस्था भएर चाहिँ हातैले चाहिँ साथीहरूले पेल्नु हुँदैछ। अब यहाँ ठ्याक्कै स्टोर, यो चाहिँ सुरु भारी हो, भरे अन्तिममा त धेरै पो हुन्छ त, धेर छ नि यहाँ पनि मकै। यसरी हेऱ्यो भने त खुब। ल फाइनल्ली गाइज हाम्रो शम्भुको मकै चाहिँ भाँचिसकेको छौँ हामीले। चट्ट 10 कोठा जति हुन्छ भन्ने आश छ हामीलाई पुरै होइन। अनि भाइले यसरी दिएपछि यो लास्ट भाइ हो, त्यही भएर हामी चाहिँ अब चट्ट हिँड्ने काम मात्र गर्छौँ। यसरी हिँड्ने हामी चाहिँ यही बारीको मकै चाहिँ भाँचिसक्यो है। यताको त्यो वरिपरि सरेर चट्ट अब यहाँबाट चाहिँ जाने हामी घर। अहिले त्यो चाहिँ नि हाम्रो यस्तो है भाइहरू चाहिँ चट्ट जाँदैछ। एक भाइ चाहिँ मकै बोकेपछि अरू चाहिँ हिँड्दै सरर जाँदैछ। अनि अब चाहिँ नि यता चाहिँ फेरि खेतीपातीहरू, कृषि फार्महरू होइन, यो एभोकाडो, सुन्तला, यस्तो के के जति के जति त्यो ज्यामिरहरू,
हामी आएको 2 घन्टा भएको छैन।
काली ज्यामिर भन्छ यसलाई चाहिँ होइन, झमेला भन्छ यसलाई चाहिँ। रुगा लागेकोलाई खायो भने यो जतिको बिख चाहिँ केही होइन, हल्का फ्याँचाक हुँदाखेरि। यो हाम्रो गोरु मुर्केर सिँदुरे। अन्त चट्ट लगाएर यस्तो हो। यो चाहिँ नि पानीको पाइप, हाम्रो खाने पानीको पाइप यसरी गएको छन्। अब चाहिँ नि हामी सरर लाग्दैछौँ फाइनल। चाहिँ गोगनको रुख हो होइन। हाम्रो सुन्तला खेतीहरू चाहिँ यस्तो भएर चाहिँ हल्का फलिरहेको छ अहिले बिरुवाहरू। यो चाहिँ ट्याक्क पहाडको सिन त फेरि बबाल छ नि, सिन पनि बबाल छ आजको है।
युट्युबमा गइनु पऱ्यो हामी पनि होइन त फेरि।
आजको फाइनल काम चाहिँ अब सकियो भनौँ। अब चाहिँ नि यसलाई बनाउने चट्ट होइन।
हो लास्ट भनेर क्या मैले।
मकै आइसकेको छ है।
10 कोठा जति अरे।
अनि हेर्नु त मकै कति छ त, थोरै छ त मकै।
निकै पो भयो त दाइ। 10 कोठा छैन, 10 कोठा छैन त।
अनि अब यो घोप्टाउँदाखेरि त भरिन्छ त यहाँ त।
पोर्साले यति माथि उठेको थियो।
अनि यस्तो ल, गाउँको लाइफ भनेको चाहिँ यस्तै हुन्छ, काम गर्ने, खाने, बस्ने होइन, हल्ला गर्ने। यहाँनिर मकै देखिन सक्नुहुन्छ तपाईँहरू चाहिँ नि सुवाराखा कृषि फार्मदेखि माथिल्लो तलको मकै हो यो। उहाँ सुवाराखा कृषि फार्मको हाम्रो प्रोप्राइटरज्यूलाई पनि सम्झन चाहन्छु, यो मकै चाहिँ हेर्नु सक्नुहुन्छ भनेर होइन।
हजुरले
भन्दै आजको लागि चाहिँ हाम्रो यति नै होला अब।
फेरि यहाँ डोको थाप्नुपर्छ।